ल हेर्नुहोस् त, त्यसमा टेम्पो फसेको छ यहाँनिर। एकछिन एकछिन, ए दाइ, ओ दाजु, यता गाडी फस्यो, जाँदैन त्यहाँ, गाडी फस्यो कि तपाईँ त्यता नगर्नु।
अब त्यो लम्मै छिर्यो त अन्त।
यहाँ चाहिँ गाडी फसेको अवस्था छ, एकदम चाहिँ अस्तव्यस्त छ यहाँ, जाम भइसकेको छ भने। ओ दाइ, गाडी फसेर हो के, गाडी फसेर हो, गाडी फसेर हरन लाएर हुन्छ। अस्तव्यस्त छ यहाँ, मैदेवी पनि डुबानमा छ यहाँ, डिल्लिबजार यस्तो छ, पुरै देख्न सक्नुहुन्छ यहाँ। यो ढल फुटेर यहाँका दुई तिनवटा ढलहरू फुटेको छ, जसले गर्दा पुरै बाटो नै आवागमन चाहिँ अवरुद्ध हुने गरी चाहिँ यसरी देख्न सकिन्छ। पुरै बाटाभरि ढल छ यो। यहाँ सडक भाँसिएको पनि छ, खन्ने नबनाउने प्रवृत्तिले गर्दा।
अब त्यो पनि छिर्छ ल्याम्मै लाएर।
यो गाडी छिर्यो भने त बर्बाद हुन्छ नि त्यहाँनिर।
यहाँदेखि
बिचमा यो खाडल छ, यिनीहरूले देखाएको छैन कि त्यसको चक्का पर्छ जस्तो छ।
अब कुन चाहिँको छिर्छ गयो गयो लम्मै छिर्छ अब एकजना।
त्यही त, त्यहाँनिर कता चाहिँ यो चाहिँ टायर फसेर रोकिएको हो। अब यतापट्टि ढल फुटेको छ, त्यो निकाल्न सक्ने अवस्था छैन, रोकिने अवस्था पनि छैन।
यस्तो लागेको थियो, गएको थियो पानी लागेको
ए टेम्पो फसे जस्तो छ त्यहाँ,
त्यस्तो छक्के पारेको छ।
टेम्पो फसे जस्तो छ त्यहाँ। ए
के हो झन्डै हाने त त्यसको टाउकोमा अड्क्यो।
यहाँ टेम्पो फसे जस्तो छ यहाँनिर, टेम्पो जाँदैछ तर त्यहाँ टायर त्यहाँ ढलको साइडमा परे जस्तो छ, निस्किन सकिरहेको छैन। यता चाहिँ गाडीको जाम भइसकेको छ, धेरै परसम्म जाम भइसकेको छ। यो जेठमै यस्तो छ भनेपछि असार साउनमा के अवस्था होला, यो चाहिँ अब आकलन गर्न सकिने अवस्था छैन। सहरी क्षेत्रमा चाहिँ यो ढलले चाहिँ प्रत्येक वर्ष डुबान गराउने गरेको छ, झर्न लाग्नु भएको छ। एउटा यहाँ दिगो यातायात त्यो फसिसकेको छ, अब अरू पनि झर्दै हुनुहुन्छ। ब्याक भयो बल्ल। यताबाट आउने गाडी पनि रोकिएको छ। बाटो यसैमा साँघुरो छ, दुईतिरबाट यो विद्युत प्राधिकरणले तार राखेको छ भूमिगत गर्नको लागि। अनि यो सडकपेटी पनि उखालेको छ यस्तो अर्को छाप्नको लागि, तर अस्तव्यस्त अवस्था छ। त्यसैमाथि चाहिँ यो ढलहरू फुट्ने, यो डुबान हुने काम चाहिँ रोकिएको छैन।